नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले मुख्य सचिव पदमा गोविन्द बहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय। काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्य नियुक्त। कैलालीमा रहेको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा उद्योग व्यवसाय, लगानी वातावरण तथा आर्थिक सुधार सम्बन्धी विषयमा निजी क्षेत्रका प्रतिनिधिसँग छलफल। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले उद्योग व्यवसाय प्रवर्धन, लगानी विस्तार, नीतिगत स्थिरता, सेवा प्रवाहमा सरलता तथा सरकार निजी क्षेत्रबीच नियमित र परिणाममुखी संवादको आवश्यकताबारे सुझाव प्रस्तुत। देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायीले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको प्रधानमन्त्री शाहको भनाइ। एमालेका सांसद राजेन्द्र कुमार राईको व्यक्ति रेकर्डबाट हटाउन सभामुख डोलप्रसाद अर्यालको निर्देशन। कहिलेकाहीँ आवेशमा आएर बोल्दा समस्या हुने गरेको स्वीकार गर्दै संसदको वेदी र थितिलाई सम्मान गर्ने सांसद राईको भनाई। प्रतिपक्षले उठाएका मागहरूलाई लगातार व्यवस्था गरिए आन्दोलन जारी रहने भन्दै संवाद र सहमतिका आधारमा अघि बढ्न सुझाव। वित्तीय अपराधको अनुसन्धानलाई एकीकृत रूपमा एकै ठाउँबाट गर्ने गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐनलाई परिमार्जन गर्न खोजेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सम्पत्ति शुद्धिकरणका केही प्रावधानलाई अध्यादेश मार्फत संशोधन गरे पनि अहिले संशोधनका क्रममा ल्याइएको व्यवस्थालाई सच्याएर पुरै पुरानो कानुनी व्यवस्थामा फर्काइएको स्पष्ट। विगतमा कसैलाई दुःख दिने नियतका साथ उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै त्यस्ता समस्यालाई समाधान गर्नका लागि केही विषयमा संशोधन गरिएको धारणा। आन्तरिक खपत बढाउन आवश्यक नीतिगत सुधारको योजना तयार पार्न नियामक निकायलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। विद्युत उत्पादनलाई समेत प्राथमिकतामा राख्दै ग्रिडमा थपिँदै गएको नयाँ क्षमतालाई दीर्घकालीन रूपमा व्यवस्थापन र खपत गर्ने भन्ने बारे मन्त्रालय गम्भीर रहेको धारणा। भारत र बङ्गलादेश मात्रै नभई भविष्यमा म्यानमार र थाइल्याण्ड जस्ता पूर्वी एसियाली बजारहरूसम्म पनि नेपालले विद्युत पुर्याउने सोच राखिएको उल्लेख। वर्तमान सरकारको 100 दिनमा सरकारमा अधिनायकवादी र सर्वसत्तावादी प्रतिबिम्ब देखिएको नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालको टिप्पणी। नयाँ सरकार बनेसँगै देशको राजनैतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथ्वीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता सङ्कटमा परेको आरोप। सरकार राष्ट्रिय हितका सवालमा गम्भीर रूपमा चुकेको र नेपालले भारतको जग्गा बेचेको जस्ता विवादास्पद अभिव्यक्ति दिएर देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम गरेको तर्क। अन्तर्राष्ट्रिय समाचारमा हर्मुजको जलडमरूमा 3 तेल ट्याङ्करमाथि भएको आक्रमणको जवाफमा इरानमाथि अमेरिकाद्वारा शक्तिशाली प्रहार। मंगलबार ओमानतर्फको जलमार्गमा ट्याङ्करहरूलाई लक्षित गरिएका रिपोर्टहरूपछि इरानले जलडमरूमा व्यावसायिक ढुवानीलाई लक्षित र आक्रमण गरेको प्रतिक्रियामा अमेरिकी हमला। संसदीय सभामुख तथा प्रमुख वार्ताकार मोहम्मद गलिफाफले अमेरिकाले समुद्री जलडमरूमा इरानी समायोजनहरूको उल्लङ्घन गरेर एमओयू तोडेको आरोप। र खेल समाचारमा मंगलबार राति अन्तिम 16को बाँकी खेलमा अर्जेन्टिना र कोलम्बिया क्वार्टर फाइनलमा प्रवेश गरेसँगै जारी फिफा विश्वकप 2026को क्वार्टर फाइनलको समीकरण पुरा। यो सँगै अन्तिम 16का खेलहरू सकिएसँगै क्वार्टर फाइनलमा पुग्ने 8 देशको टुङ्गो लाग्यो। अन्तिम 16बाट पोर्चुगल सहित तिनै आयोजक देश क्यानाडा, मेक्सिको र अमेरिका बाहिरिए। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई मुख्य सचिव पदमा नियुक्ति गर्ने सरकारको निर्णय। भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत। देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र महत्त्वपूर्ण साझेदार रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। उद्योगी तथा व्यवसायलाई थुन्ने सरकारको उद्देश्य नभएको उल्लेख। उद्योगी व्यवसायीले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार। आफ्नो कार्यशैलीप्रति एमालेका सांसदले प्रश्न उठाएपछि सभामुख अर्यालको आपत्ति। मर्यादामा रहेर अभिव्यक्ति दिन चेतावनी। एमाले सांसद राजेन्द्र कुमार राईको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन। प्रतिपक्षले उठाएका मागलाई लगातार व्यवस्था गरिए आन्दोलन जारी राख्ने विपक्षी सांसदको भनाई। अमेरिकाले दुई देशबीच भएको समझदारीको गम्भीर उल्लङ्घन गरेको इरानको आरोप। क्षेत्रीय अखण्डता, राष्ट्रिय सार्वभौमसत्ता र राष्ट्रिय सुरक्षा रक्षाका लागि जुनसुकै कदम चाल्न पनि पछि नहट्ने स्पष्ट। र फिफा विश्वकप 2026को क्वार्टर फाइनलको समीकरण पुरा। क्वार्टर फाइनलमा फ्रान्सले मोरोक्को, स्पेनले बेल्जियम, नर्वेले इङ्ल्यान्ड र स्विजरल्यान्डले अर्जेन्टिनाको सामना गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग व्यवसाय, लगानी वातावरण तथा आर्थिक सुधार सम्बन्धी विषयमा निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गर्नुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री शाहले मुलुकको आर्थिक गतिविधिलाई चलायमान एवं सशक्त बनाउने, उद्योग व्यवसाय सञ्चालनलाई थप सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने, निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने तथा रोजगारी सृजना र उत्पादन वृद्धि गर्ने विषयमा विस्तृत छलफल गर्नुभएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सृजना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायीले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले उद्योग व्यवसाय प्रवर्धन, लगानी विस्तार, नीतिगत स्थिरता, सेवा प्रवाहमा सरलता तथा सरकार निजी क्षेत्रका बीचमा नियमित र परिणाममुखी संवादको आवश्यकताबारे सुझाव प्रस्तुत गरेका थिए। प्रधानमन्त्री शाहले प्राप्त सुझावलाई गम्भीरतापूर्वक लिँदै सम्बन्धित निकाय मार्फत आवश्यक सहजीकरण तथा सुधारका कार्य अघि बढाइने बताउनुभयो। उहाँले आर्थिक सुधारको अभियानमा सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्ने स्पष्ट पार्नुभयो।
सरकारले मुख्य सचिव पदमा गोविन्द बहादुर कार्कीलाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्ति गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्यलाई नियुक्ति गर्ने निर्णय गरेको छ भने कैलालीमा रहेको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गरिएको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी बैठकले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियम नियमावली 2083, शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्ष सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गरेको छ भने कारागार नियमावली 2083 र मानवाधिकार सम्बन्धी छैटौं राष्ट्रिय कार्ययोजना स्वीकृत गरिएको प्रवक्ता पोखरेलले बताउनुभयो।
पूर्वाधार विकास मन्त्रालयबाट काठमाडौँको उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा श्री सुरज शाक्य काठमाडौँलाई नियुक्ति गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 स्वीकृत गर्ने। अर्को पनि शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ, शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गर्ने। कारागार नियमावली 2083 स्वीकृत गर्ने। मानव अधिकार सम्बन्धी छैटौँ राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने। भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत गर्ने र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव श्री गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्ति गर्ने। हस्, आजको यही निर्णयहरू छन्।
साथै बैठकले भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना स्वीकृत गरेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुद्धिकरणको कार्यलाई अझ सशक्त बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा मन्त्री वाग्लेले वित्तीय अपराधको अनुसन्धानलाई एकीकृत रूपमा एकै ठाउँबाट गर्ने गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐनलाई परिमार्जन गर्न खोजेको समेत बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण मात्रै नभई समग्र आर्थिक अपराध हेर्ने एउटा ठूलो छुट्टै निकाय नै आवश्यक पर्ने हो कि भन्ने बारे पनि छलफल भइरहेको जानकारी दिनुभयो। मन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरणका केही प्रावधानलाई अध्यादेश मार्फत संशोधन गरे पनि अहिले संशोधनका क्रममा ल्याइएको अवस्थालाई सच्याएर पुरानै कानुनी व्यवस्थामा फर्काइएको बताउनुभयो। विगतमा कसैलाई दुःख दिने नियतका साथ उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै उहाँले त्यस्ता समस्यालाई समाधान गर्नका लागि यही विषयमा संशोधन गरिएको धारणा राख्नुभयो।
यो अहिलेको सम्पत्ति शुद्धिकरणको कार्यालयलाई अझै सशक्त बनाउनु पर्यो, किनकि हामी कहाँ 50-60वटा ऐनमा टेकेर मुद्दा चलाउन मिल्ने, 13वटा निकायले त अनुसन्धान र अभियोजन गर्न मिल्नेछ। वनको सामान्य कुरादेखि लिएर करको भइहाल्यो, अख्तियार भयो, सिआइबी भयो, धेरै निकायहरू यसमा छन्। त्यसैले हामीले चाहिँ यो फाइनेन्सियल क्राइम चाहिँ एकै ठाउँबाट गरौँ एकै ठाउँबाट गरौँ र यसलाई सशक्त बनाऊँ। बरु यो समय गुज्रदै जाँदा अब आगामी चाहिँ महिनाहरूमा जनशक्तिका हिसाबले, बजेटको हिसाबले, आधुनिक तकनिकीको हिसाबले यसलाई सशक्त बनाइदिउँछौँ। सुरु चाहिँ यसलाई यो कानुनी आधार दिउँ भनेर सुरु गरेको हो। तर यो तयारी गर्दा गर्दै एउटा के महसुस पनि भएको छ भने सायद यो सम्पत्ति शुद्धिकरण मात्र होइन कि आर्थिक अपराध भनेर ठुलो निकाय नैमै काम गर्नुपर्ने हो कि, त्यो हो भने विस्तृत रूपमा हामी छलफल गरि नै हाल्छौँ। समितिहरूमा आउँछ, राष्ट्रिय सभाबाट, प्रतिनिधि सभाबाट, व्यापक रूपमा सरकारवालाहरूसँग पनि यसको सरसल्लाह गरि नै हाल्छौँ हामी। तर अहिले भएकै कुरालाई त्यो सिग्नलिङ गर्नको लागि छोटो संशोधन गरेर जाउँ भनेर यो अध्यादेशको रूपमा आएको हो। यसलाई हामीले अलिकति परिमार्जन गरेर अहिलेलाई पारित गरेर गयौँ भने यसले केही न केही पहिलेभन्दा सानो एक खुट्किला अगाडि चाहिँ हामी जान्छौँ जस्तो लागेको छ। यसमा अर्थ सचिवज्यू पनि हुनुहुन्छ, कानुन सचिवज्यू पनि हुनुहुन्छ, केही थप उहाँहरूलाई पनि म राख्न अनुरोध गर्दछु। र मान्यज्यूहरूलाई आश्वस्त म के पनि पार्न चाहन्छु भने यो सरकार आएको यो छोटो समयमा नै हामीले वास्तवमा उल्लेख्य प्रगति गरिसकेका छौँ। यो मैले हिजो गरिमामय सदनमा पनि कुरा राखेको थिएँ। 15वटा एक्सन पोइन्ट हामीले फलो गर्नुपर्नेछ। 15वटामा हामी आउँदा आउँदै के थियो भने त्यो सबै कुरा पुरा भएको भन्ने पहिलो बुँदामा 0 थियो उपलब्धि। अहिले हामीले 3वटा त्यहाँ पुर्यायौँ। 15मा 3 नम्बर चाहिँ टपमै पुर्याइसकेका छौँ। अनि सबभन्दा तल्लो स्तरको केही पनि पुरा नभएको 9वटा थियो, 15मा 9वटा थियो। अहिले त्यसलाई एउटा झारेर 8 गरेका छौँ। तर अब त्यो 8लाई एकैचोटि सबै पुरा भएको पुरामा लाने गरेर हामी काम गरिरहेका छौँ। र पर्सि शुक्रबार पनि मैले निर्देशन समिति भनेको यसको उच्चस्तरीय कमिटी छ, विभिन्न सब राज्यका सबै अङ्गलाई भेला गरेर चाहिँ यसलाई मोनिटरिङ गर्ने, त्यसमा हामी यो काम चाहिँ अगाडि बढाउँछौँ। अरू अब पार्सियल्ली एड्रेस्ड, लार्जली एड्रेस्ड भन्ने बिचका दुईवटा क्याटेगोरीहरू छन्, त्यसमा पनि हामी बिस्तारै खुड्किलाहरू उकाल्दै लान्छौँ। म अलिकति घुमाउरो भाषामा धेरै लामो व्याख्या भयो कि म सोझै भन्छु, अध्यादेश ल्याउँदाखेरि हामीले अलिकति ओभररिच गरेको जस्तो महसुस भयो। अध्यादेशमा मकसद चाहिँ के थियो, यसमा कडा रूपमा प्रस्तुत हौँ, हैन, उजुरीहरू लिउँ, एकदमै चाहिँ यसलाई सशक्त बनाऊ भन्ने भयो। अध्यादेशको त टाइम एकदम लिमिटेड थियो। त्यसो गर्दा हामी 80 भन्दा अगाडिको जुन व्यापक दुरुपयोग भयो नि, यसलाई हतियार हतियार भन्ने शब्द मैले पनि प्रयोग गरेको छु, मान्यज्यूहरूले पनि गर्नुभएको छ, त्यही हुने डर फेरि महसुस भएर हामीले सच्याएका हौँ, त्यसरी गर्नुहुन्न भनेर। त्यसैले अहिले यो सचिएर आएको छ, साबिकमा जे थियो सुधारिएर त्यहीँ फर्क्यो भनेर आएको कुरा हो। त्यसैले यसलाई यो अगाडिको दफा 13(1) खण्ड ग हटाउने यो संशोधन चाहिँ मान्यज्यूहरूले फिर्ता लिइदिनुहोस्, जे प्रस्तावित छ त्यसलाई स्वीकार गरौँ भन्ने मेरो विनम्र अनुरोध छ। यो रिजन्ड बाटोतिर हामी जाँदैछौँ, होइन। अगाडिको त्यो जुन व्यापक दुरुपयोग भयो नि, कसैलाई दुःख दिनु छ भने उजुरी लिने, दुःख सताउने, त्योबाट सच्चिनकै लागि गरे हो। त्यसैले यसलाई मैले स्पष्टसित भने मान्यज्यूहरूलाई।
नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट बाहिर निकाल्न वर्तमान सरकार गठन भएदेखि नै प्रभावकारी रूपमा काम गरेको र सफलता पनि हासिल हुँदै गएको उहाँले बताउनुभयो। बैठकले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064लाई परिमार्जनसहित पारित गरेको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आन्तरिक खपत बढाउन आवश्यक नीतिगत सुधारका योजना तयार पार्न नियामक निकायलाई निर्देशन दिइएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले विद्युतको उत्पादनमा मात्र ध्यान नदिई माग बढाउनेतर्फ योजनाबद्ध रूपमा लाग्नुपर्ने आवश्यकता रहेको भन्दै आन्तरिक खपत बढाउन आवश्यक नीतिगत सुधारका योजना तयार पार्न नियामक निकायलाई निर्देशन दिएको बताउनु भएको हो। उहाँले विद्युत उत्पादनलाई समेत प्राथमिकतामा राख्दै ग्रिडमा थपिँदै गएको नयाँ क्षमतालाई दीर्घकालीन रूपमा व्यवस्थापन र खपत गर्ने भन्ने बारे मन्त्रालय गम्भीर रहेको धारणा राख्नुभयो। विद्युत आपूर्तिमा अवरोध र बारम्बार बत्ती जाने समस्या देखिने गरेकाले मजबुत र भरपर्दो व्यवस्थापन गर्न आफूले निर्देशन दिइएको उहाँले बताउनुभयो।
We have transitioned from an era of scarcity into an active demand activation. What does that mean? Well, it means we must be intentional in how we use it. We need to activate demand right here at home, in our own communities, while simultaneously expanding our trade with our international neighbors, with India, with Bangladesh, and perhaps one day to markets even further into East Asia, Myanmar to Thailand, who knows?
Because the central challenge of our time is that a massive storm of new capacity is hitting our grid. Let me be clear here that I'm not suggesting we stop generating power, not at all. But I'm saying we have to think seriously and we have to think long term about how we manage it, how we cannot rely on the status quo. The NEA must look into innovative power purchase finances. We need fiscal prudence. We need structural discipline. We need innovation in our way of doing business. We need to diversity of supplies that addresses our issues of seasonality to intermittency. And we are running out of time to get this right. I just returned from a visit to our western region, and as I spoke with people on the ground, I heard a familiar, frustrating consumers' complaints about frequent unscheduled power cuts, unreliability, non-responsiveness, and so on. Hordes of complaints. Now, if we are going to stand here and talk about a surplus, then our grid must reflect that reality. We must do the hard work of strengthening our infrastructure, improving our reliability, and fixing the foundational gaps in our distribution network. Right now, over 90% of our consumers are regular, everyday households. And the truth is, you cannot simply dump thousands of megawatts of monsoon surplus into kitchens and bedrooms alone. It doesn't work that way. We need to expand our demand base. We need the big players. We need to invite heavy industries, data centers, commercial enterprises, and the luxury tourism into the fold. We must expand a consumer base that has the structural capacity to absorb high demand. That is exactly the directive I'm giving to our utilities and our regulators to design the frameworks, create the incentives, and provide the clear direction that will unlock this potential at home. We need to activate that demand here. We need to invite heavy industries, data centers, commercial enterprises, and luxury tourism, and whatever industry that can consume more into the fold. We must expand a consumption base that has the structural capacity to absorb high demand. But how do we do that? Why do businesses still arrange their own backups and not entirely trust the grid, even where they could? We must know that true accountability means providing a supply that is absolutely reliable. When a business looks at our grid, they shouldn't feel the need to buy backup diesel generators out of fear. They should trust the power will be there, so we need to do a lot at home. Ultimately, this is not an either-or proposition. It is not a choice between domestic growth or cross-border trade. We need to do both. We know that domestic demand will not skyrocket overnight, and we know that trade brings a wealth of opportunities to our shores. India might have reached 1,500 units of consumption per capita, but when we look at where Bihar and UP stand, they are still pretty far behind India's average consumption base.
मन्त्री श्रेष्ठले भारत र बंगलादेश मात्र नभई भविष्यमा म्यानमार र थाइल्याण्ड जस्ता पूर्वी एसियाली बजारहरूसम्म पनि नेपाली विद्युत पुर्याउने सोच राखिएको उल्लेख गर्नुभयो।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुखको कार्यशैलीमाथि प्रश्न उठाएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक सुरु भएपछि सभामुख डोलप्रसाद अर्यालले एमाले सांसद राईलाई बोल्न समय दिनुभएको थियो। सांसद राईले सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भनेर प्रश्न सोधेपछि सभामुखले माइक काटेर आपत्ति जनाउनु भएको थियो।
सम्मानीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ।
सभाको अपहेलना गर्दै हुन्छ, त्यस कारणले बस्नुहोस्। म अर्का मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। म मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य परशुराम तामाङ, मैले तीनचोटि बोलाएँ, यहाँले आफ्नो भनाइ केही छ भने राख्नुहोस्। मान्य सदस्यहरूले बोल्ने क्रममा मान्य सदस्यहरूले बोल्ने क्रममा स्पष्ट रूपमा सभामुखको अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
सभामुख अर्यालले मर्यादामा रहेर अभिव्यक्ति दिन चेतावनी दिँदै बोल्न समेत दिन नसक्ने बताउनु भएको थियो। सभामुखले राईलाई बोल्न रोक्दै अर्का सांसदलाई बोल्न समय दिएपछि एमाले सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा रासपाका सांसद ज्वाला सङ्ग्रौलाले नियमापत्ति गर्दै सभामुख विरुद्धको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो।
सदन सुरु हुँदै गर्दाको त्यो पहिलो दिनको सभालाई सम्झिरहेछु, जहाँ प्रतिपक्षको बेन्चतर्फ दिग्गज राजनीतिक पुस्ता देखिनुहुन्थ्यो भने सत्ता पक्षको बेन्चतर्फ भर्खरै राजनीतिमा उदाउँदै गरेको युवा पुस्ता। र त्यो दिन लागेको थियो कि प्रतिपक्षका अनुभवी र दिग्गज नेताहरूबाट लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि, र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।
त्यसपछि सभामुख अर्यालले बोल्नका लागि पुनः समय दिँदा एमाले सांसद राईले सभामुखले 5 वर्ष सदन चलाउन नसक्ने अभिव्यक्ति दिनुभयो।
मान्य सदस्यहरूलाई हाम्रो नियमावली 2083 को नियम 21 को खण्ड घ तर्फ ध्यानाकर्षण गराउँदै भर्खरै बोल्न सुरु गर्नुभएको मान्य सदस्य राजेन्द्र कुमार राईले आफ्नो भाषा सुधार गर्ने र क्षमायाचना गर्ने कुरा राख्नुभएको हुनाले के भन्न खोज्नु भएको म समय दिन्छु, यहाँ अगाडि बढ्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ। किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले जे के भन्न मिल्छ?
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
त्यस लगतै सभामुख अर्यालले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले वर्तमान सरकारको 100 दिनमा सरकारका अधिनायकवादी र सर्वसत्तावादी प्रतिबिम्ब देखिएको बताउनु भएको छ।
बुधबार प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राख्दै अर्यालले नयाँ सरकार बनेसँगै देशको राजनीतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथ्वीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता सङ्कटमा परेको समेत आरोप लगाउनुभयो। उहाँले सरकार राष्ट्रिय हितका सवालमा गम्भीर रूपमा चुकेको र नेपालले भारतको जग्गा मिचेको जस्ता विवादास्पद अभिव्यक्ति दिएर देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम गरेको तर्क गर्नुभयो। अर्यालले संविधान कुनै सरकारको क्षणिक राजनीतिक सुविधा वा सत्ता सन्तुलन मिलाउने साधन नभएको भन्दै संविधानको आधारभूत विषयलाई तलमाथि गर्न नपाइने स्पष्ट पार्नुभयो। लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, संघीय शासन प्रणाली, समावेशी व्यवस्था र मौलिक हकलाई खलबल्याउने गरी चाल्ने कुनै पनि कदमहरू स्वीकार्य नहुने उहाँले बताउनुभयो।
नयाँ सरकार बनेसँगै हाम्रो राजनीतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता आज कुन बिन्दुमा आइपुगेको छ? जब हामीले जे जस्ता शासकीय राजनीतिक अभ्यासहरू देखिरहेका छौँ, त्यसले सुशासन, विकास, नागरिक स्वतन्त्रता र मानवाधिकारका विश्वव्यापी मानकहरूमा नेपालको खस्कँदो अवस्थालाई चित्रण गर्दै हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। देशभक्त राष्ट्रिय हितका सवालमा सरकार गम्भीर रूपमा चुकेको छ। नेपालले भारतको जग्गा मिचेको भन्ने जस्ता अभिव्यक्ति दिएर देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम यही 100 दिनभित्र भएको छ। नेपाल जस्तो कहिल्यै कसैको उपनिवेश नभएको राष्ट्रलाई औपचारिक रूपमै बफर स्टेटका रूपमा चित्रण गर्ने काम यही बिचमै भएको छ। 100 दिनमा नै वर्तमान सरकारका स्पष्ट अधिनायकवादी, फाँसीवादी, सर्वसत्तावादी प्रतिबिम्ब देखिएको छ। यदि यो नै वर्तमान सरकारका नजरमा लोकतान्त्रिक अभ्यास हो भने अत्यन्त चिन्ताजनक मोडमा उभिएका छौँ। लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, सङ्घीय शासन प्रणाली, मौलिक हक र समावेशी यी विषयहरू चलाउने गरी, खलबल पार्ने गरी कुनै खालको कदम चालिन हुँदैन। यसलाई हाम्रो मान्ने हुँदैन। म स्पष्टका साथ भन्न चाहन्छु। प्रतिपक्षीले विरोध मात्र गरौँ भन्नुहोला, तर हामी यो सरकार सफल होस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ जनमतको सम्मान होस्। हामीले हाम्रो खबरदारी गरिरहन्छौँ। अन्तमा सभामुख महोदय, म सरकारलाई भन्न चाहन्छु, यो 100 दिनबाट गहिरो पाठ सिकोस्। राजनीतिक प्रतिशोध, घृणा प्रेरित गैर न्यायिक गिरफ्तारी, अपारदर्शी समूहको निर्देशनमा सरकार सञ्चालन, विधिको उल्लङ्घन, संसदप्रतिको गैर जवाफदेहिता आजैबाट बन्द गर्नुहोस्। नागरिक स्वतन्त्रता, राजनीतिक सहिष्णुताको संस्कार बसाल्नुहोस्। सरकार सुमार्गमा अघि बढोस्। आगामी दिनहरू यी 100 दिन जस्ता त्रास र निराशाजनक नबनुन्। यही सरकारलाई शुभेच्छा छ। धन्यवाद।
उहाँले प्रतिपक्षीले विरोधका लागि विरोध मात्रै नगर्ने भन्दै जनमतको सम्मान हुने गरी सरकारलाई सफल बनाउन आफ्नो दलले खबरदारी जारी राख्ने धारणा राख्नुभयो। सरकारलाई 100 दिनको अवधिबाट गम्भीर पाठ सिक्न सुझाव दिँदै उहाँले राजनीतिक प्रतिशोध, घृणा प्रेरित गैर न्यायिक गिरफ्तारी, अपारदर्शी समूहको निर्देशनमा सरकार सञ्चालन, विधिको उल्लङ्घन र संसदप्रतिको गैर जवाफदेहिता त्याग्न आग्रह गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाका विषयमा जवाफ दिनका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष साम्पाङले प्रधानमन्त्रीले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिलाई सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षको आन्दोलन जारी रहने भन्दै यस विषयमा रुलिङ गर्न माग गर्नुभएको हो। उहाँले संसदको नियम एक पक्षले मान्ने र अर्को पक्षले नमान्ने अवस्था आए त्यसले अराजकता निम्त्याउने धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूलाई सदनमा नियमित उपस्थित गराउन समेत सभामुखको ध्यानाकर्षण गराउनुभयो। उहाँले सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई गाली गलौज गरेको आरोपमा एक युवालाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाइएको घटनाप्रति आपत्ति जनाउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूलाई गाली गर्दा तत्काल पक्राउ पर्ने तर सांसदहरूलाई ज्यान मार्ने र घर जलाउने धम्की दिँदासम्म कुनै कारवाही नभएकोमा उहाँले आपत्ति जनाउनुभयो।
प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनु हुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ, जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ। तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग चाहिँ के छ भने हामीले सकेको काम, जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ, सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ, त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन। हामी आफू जस्तो अरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला, तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ।
अध्यक्ष साम्पाङले सडक आश्रित दृष्टिविहीनहरूको उचित व्यवस्थापन गर्नुपर्ने भन्दै महिनौदेखि कम्तीमा 10 देखि 15 जनाबाट सुरु गरेर उनीहरूलाई रोजगारीको प्रबन्ध मिलाउन सरकारलाई सुझाव दिनुभयो।
रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीको संशोधित विधानमा उल्लेख कारवाहीको विषयलाई फरक ढंगले बुझ्न नहुने बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै पराजुलीले पार्टीको संशोधित विधान कुनै एक व्यक्तिले नभई केन्द्रीय समितिबाट छलफल भएर पारित भएको भन्दै कारवाहीको विषयमा फरक ढंगले बुझ्न नहुने बताउनु भएको हो। उहाँले विधानमा सभापतिदेखि सदस्यसम्मको चयन प्रक्रिया र बर्खास्त हुने अवस्थाको परिकल्पना गरिएको धारणा राख्नुभयो। अन्य पदाधिकारीहरू जस्तै संसदीय दलको नेताको पदको अन्त्यका बारेमा पनि विधानमा व्याख्या गरिएको उहाँको भनाइ छ।
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ। सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ।
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसद दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिनै नै भएन। त्यहाँ संसद दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ।
सभापतिले दिएको निर्देशन अवज्ञा गरेमा संसदीय दलको नेता हटाउन सक्ने प्रावधानका विषयमा नेता पराजुलीले विधानमा उल्लेख प्रावधानको अपव्याख्या गर्न खोजिएको तर्क गर्नुभयो। विधान बनाउँदा कुनै निश्चित व्यक्ति वा पदलाई हेरेर नभई आगामी दिनमा पार्टीलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य राखेर बनाइएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको बैठक बिहिबार बस्ने गरी स्थगित गरिएको छ। बुधबार 15 मिनटका लागि स्थगित भएको बैठक सूचना टाँस गरी बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको हो। बुधबार बसेको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले राख्नुभएको नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिलाई पठाइयोस् भन्ने प्रस्ताव स्वीकृत भएपछि सभामुख डोलप्रसाद अर्यालले 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। संसद सचिवालयले 15 मिनटका लागि स्थगित भएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले प्रतिनिधि सभाको नियमावली बमोजिम सभामुखले असार 25 गते बिहिबार बस्ने गरी निर्धारण गर्नुभएको जनाएको छ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले आन्तरिक रूपमा तयार पार्ने अनुसन्धान वा अनुगमन प्रतिवेदनहरू सार्वजनिक नगर्ने नीति रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा अध्यक्ष मगरले आयोगको प्रतिवेदनमा पीडितका उजुरी, साक्षीहरूका बयान, अनुसन्धानका गोप्य कुराहरू र संवेदनशील दस्तावेजहरूमा सामेल हुने भएकाले आयोगले सिधै सार्वजनिक गर्न नमिल्ने बताउनु भएको हो। उहाँले प्रतिवेदनका आधारमा आयोग गर्ने अन्तिम निर्णय र सिफारिस मात्रै सार्वजनिक हुने गरेको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष मगरले सरकारले उचित वैकल्पिक व्यवस्था नै नगरी सुकुम्बासीहरूलाई हटाइरहेकोमा आपत्ति जनाएको र यसको कारण र अवस्थाबारे सरकारसँग आधिकारिक जवाफ मागिरहेको बताउनुभयो। 2079 वैशाख 1 गते भन्दा अगाडिदेखि बस्दै आएको वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको बसोबासको वैकल्पिक व्यवस्था गरेर मात्रै व्यवस्थापन गर्न आयोगले नेपाल सरकारलाई सिफारिस गरेको उहाँले बताउनुभयो।
हामीले चाहिँ अनुगमन गराइरहेका छौँ र सरकारलाई चाहिँ हामीले प्रश्न रूपमा भनिरहेका छौँ। के भनिरहेका छौँ भनेदेखि यस आयोगबाट मिति 69 2 1 गते वास्तविक सुकुम्बासीहरूको पहिचान गरी निजहरूको बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र सुकुम्बासी व्यवस्थापन गर्ने लगायतका सिफारिस गर्ने निर्णय भएको थियो। पत्रमा उक्त निर्णय सिफारिस कार्यान्वयनको लागि नेपाल सरकारले पठाएको बेहोरा पुनर्समाधानका लागि सिफारिस कार्यान्वयन अवस्थाको प्रगति विवरण माग गरेको छ। भन्दा हामीले सरकारसँग माग गऱ्यौँ, हामीले यो भनिरहेका छौँ, तर तपाईँले चाहिँ सरकारले चाहिँ नि पनि त्यो व्यवस्था नगर्ने हटाइरहेको छ, के गरिरहनु भएको छ त? त्यो जवाफ चाहियो भनेर हामीले जवाफ मागिरहेका छौँ। त्यस कारण हामी गइरहेका छौँ। जहाँसम्म कैदी बन्दीकोहरू भन्यो त्यो हाम्रो रिपोर्टमा परिरहेको छ, यो रिपोर्टमा हामीले सबै पाइरहेका छौँ, त्यसमा हामी लागिरहेका छौँ, सरकारसँग पनि जवाफ मागिरहेका छौँ। त्यो चाहिँ हाम्रो भइरहेको अवस्था छ।
अब जहाँसम्म रिपोर्ट छ, हाम्रो चाहिँ यो जेनजी आन्दोलनको रिपोर्ट आउँछ, यहाँको पनि प्रश्न आयो रिपोर्ट के हो त, छलफल हुन्छ समितिमा पनि भन्ने कुरा पनि आयो। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो समिति गठन गर्छ, रिपोर्ट लिन्छ, त्यो रिपोर्ट सार्वजनिक हुँदैन। किनभने हाम्रो प्रत्येक मुद्दा हुन्छ, हाम्रो प्रत्येक उजुरी हुन्छ, प्रत्येक उजुरीमा हामी उ गर्छौँ, रिपोर्ट माग्छौँ, अनुसन्धान रिपोर्ट हुन्छ। त्यो रिपोर्ट के हुन्छ भनेदेखि त्यो मिसिलसँग रहन्छ र हामी हेर्छौँ। त्यो हेरिसकेपछि आयोगले निर्णय गर्छ, आयोगको जुन निर्णय गर्छ त्यो निर्णय सार्वजनिक हुन्छ, त्यो रिपोर्ट चाहिँ सार्वजनिक हुँदैन, हामी गर्दैनौँ। किनभने त्यसमा धेरै कुरा लुकेका हुन्छन्, त्यसमा धेरै कुरा परेका हुन्छ, जस्तो साक्षीहरूको पत्र हुन्छ, बयानहरू हुन्छ, अनुसन्धानको गोप्यहरू हुन्छन्, त्यो सबै चाहिँ डकुमेन्टहरू सार्वजनिक गर्ने अवस्था हुँदैन। त्यस कारण चाहिँ हामी त्यो सार्वजनिक गर्न सक्दैनौँ। जेनजी आन्दोलनको रिपोर्ट पनि त्यही हो, त्यो रिपोर्ट पनि हामी गर्न सक्दैनौँ, गर्दैनौँ। हाम्रो जुन आयोगले निर्णय गर्यो त्यो निर्णय सिफारिस हो, त्यो निर्णय सिफारिस हुन्छ, त्यो हाम्रो वेबसाइटमा पनि राखिएको छ, त्यो जसले पनि हेर्न सक्नुहुन्छ, हामी वेबसाइटबाट हेर्न सक्नुहुन्छ। त्यस कारण चाहिँ हामी ऊ चाहिँ हुँदैन, रिपोर्ट चाहिँ नि त्यो हुँदैन, हाम्रो सिफारिस चाहिँ सार्वजनिक हुन्छ, त्यो सिफारिस भइसकेको पनि अवस्था छ।
साथै उहाँले दलित आयोग, महिला आयोग लगायतका संवैधानिक आयोगहरूसँग समन्वय गरेर मानव अधिकार सम्बन्धी प्रतिवेदन संयुक्त रूपमा तयार गर्ने गरेको र अन्तर्राष्ट्रिय संयन्त्रमा पनि प्रतिवेदनहरू संयुक्त रूपमा पठाइने गरिएको समेत जानकारी दिनुभयो।
सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मुद्दाको अनुसन्धानको क्रममा पक्राउ परेका एमाले नेता एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई थप 5 दिन थुनामा राख्न विशेष अदालतले म्याद थप गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धानका लागि पौडेलले बिहिबार म्याद थपका लागि विशेष अदालतमा पेश गरिएको थियो। न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासबाट अनुसन्धानका लागि 5 दिन थुनामा राख्न म्याद थप भएको हो। पौडेललाई यो सहित चौथो पटक म्याद थप भएको छ। इजलासको आदेश बमोजिम पौडेललाई न्यायिक हिरासतमा राख्न पठाइएको अदालतकी सूचना अधिकारी पार्वती हेतानले जानकारी दिनुभयो। पौडेललाई सम्पत्ति शुद्धिकरणका अभियुक्त दीपक भट्टसँगको कारोबारसँग जोडेर विभागबाट अनुसन्धान भइरहेको छ।
हरेक वर्षको असार कृष्ण अष्टमी अर्थात् भलभल अष्टमीका दिन नवदुर्गा गढको देहावासन हुने विश्वाससहित जीवित देवता नवदुर्गा गढले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विसर्जन गरिएको छ। मंगलबार राति नवदुर्गाको विलाप नाचसँगै नवदुर्गा गढले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विसर्जन गरिएको हो। देवगढको मुकुण्डो जलाउनेलाई नवदुर्गा देवगढको अन्त्येष्टि मानिन्छ। अन्त्येष्टिका क्रममा भलभल अष्टमीमा नवदुर्गा गढ बिहानै धोछे देवता घरबाट बाहिर निस्केर विलाप नाच प्रदर्शन गर्ने परम्परा रहेको छ। प्रत्येक वर्ष भलभल अष्टमीमा देहवासन भएका नवदुर्गा देवगढको दशैंमा पुनः जन्म हुने र जन्मसँगै नयाँ मुकुण्डो तयार गरी नवदुर्गा गढले लगाउँछन्। घण्टा कर्ण चतुर्दशी अर्थात् गठे मंगलका दिन नवदुर्गा गढले प्रयोग गर्ने मुकुटलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेपछि त्यसमा देवता प्रविष्ट हुन्छन् भन्ने मान्यता रहिआएको पनि नवदुर्गा देवगढ जात्रा तथा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार नारायणमान वनमालाले बताउनुभयो।
ऐतिहासिक परम्परा अनुसार यो नवदुर्गा देवन जात्राको महिमा अनुसार मातृशताब्दी कालदेखि नै यो संस्कृति निरन्तर रूपमा हरेक परिस्थितिमा भए पनि यो निरन्तर रूपमा चलिरहेको संस्कृति हो। यो मानव समाजमा आधारित चाहिँ जुन संस्कृतिलाई निरन्तर रूपमा चाहिँ चलाउनुको अर्थको हिसाबमा पनि जसरी हामी मानव समाजमा जन्म पश्चात चाहिँ विभिन्न रीतिरिवाज गर्दै अन्तिममा मृत्यु हुने चाहिँ चरितार्थको हिसाबमा पनि आजको दिन यो नवदुर्गाको भलभल अष्टमी छ। यो जुन विजयादशमीबाट चाहिँ जुन मुकुन्द हस्तान्तरणबाट विभिन्न क्षेत्रमा चाहिँ हामीले चाहिँ यो जिल्ला बाहिर यो भक्तपुर नगरमा मात्र यो गालाक्यो जात्रा गर्दै जुन एकै ठाउँमा चाहिँ गालाक्यो जात्रा साथसाथै चाहिँ जिल्ला बाहिर जुन यो काठमाडौँको लगतमा चाहिँ जुन पशुपति भयो, त्यस्तै चाहिँ तोखा, बुढा नीलकण्ठ, साथसाथै गोकर्ण अनि साँखु भयो, मध्यपुर अनि काभ्रेमा विभिन्न चाहिँ यो बनेपा, पनौती, धुरीखेल, नाला समग्र रूपमा सबै क्षेत्रमा चाहिँ हामीले यो संस्कृति गालाक्यो जात्रा सम्पन्न भइसकेपछि आजको दिनसम्म हामीले निरन्तर रूपमा चाहिँ यो जुन मातृस्थापित कालको चाहिँ जुन मानव समाजको रहनसहन, मानव समाजको रीतिरिवाजलाई जुन चरितार्थ गर्ने उद्देश्यका साथ यो संस्कृति चलाइरहेको छ। सोही क्रममा यो जात्रा गर्दै जाँदाखेरि अब चाहिँ जुन भक्तजनहरूलाई चाहिँ अब यो जुन मानव समाजमा आधारित संस्कृतिकै भएकै नाताले यो नवदुर्गाको चाहिँ शिक्षा, नवदुर्गाको चाहिँ जुन क्रियाकलापबाट हामीले चाहिँ शिक्षा लिनुपर्छ भन्ने आधार लिएर पनि यो सम्पूर्ण भक्तजनहरूबाट चाहिँ जुन हर्षोल्लासका साथ विभिन्न चाहिँ श्रद्धाका साथ पूजा ग्रहण गर्ने, साथसाथै आफ्नो चाहिँ क्षमा, आफ्नो चाहिँ जुन कुल शान्ति, साथसाथै सुस्वास्थ्य होस् भन्ने चाहिँ कामना लिएर चाहिँ यो संस्कृतिलाई यो भगवान भनेर चाहिँ नवदुर्गा गणलाई पूजा गर्छ। त्यही क्रममा आजको दिन जुन चाहिँ वर्ष दिनको जुन चाहिँ सबै रीतिरिवाजमा सकिसकेपछि चाहिँ जुन आजको दिन यो दिनबाट पनि यो वर्षको जुन अब महिमा जुन यो वर्षको चाहिँ जुन चाहिँ संस्कृति चाहिँ अन्त्य अथवा चाहिँ आजकै दिनबाट चाहिँ जुन यो मन्दिरमा चाहिँ चोकमा अघि मात्र विराजमान गरेर सम्पूर्ण देवगणहरूको चाहिँ जुन चाहिँ अब पूजाका साथ जुन चाहिँ अब यहाँको मन्दिर चाहिँ पुजारी मन्दिर चाहिँ नकिन्जुबाट चाहिँ जुन समग्र रूपमा आफ्नो चाहिँ वर्षभरिको चाहिँ आय आर्जन गरेको चाहिँ सबै श्रद्धाका साथ पूजा गरी देवगणहरूलाई माला गरगहना सबै चाहिँ जुन चाहिँ जस्ती चाहिँ चढाउनु पर्ने हो। अनि चाहिँ बाह्राको अन्डाको बाह्रा समग्र रूपमा चाहिँ चढाइसकेपछि अन्तिम पटक चाहिँ जुन चाहिँ अब ब्रह्मायणी देवगणबाट चाहिँ जुन अब यो वर्षको चाहिँ यो संस्कृति सम्पन्न हुने चाहिँ आधार नै लिएर पञ्चरङ्गी धागो वितरण गरेर साथसाथै जुन विधिगत रूपमा चाहिँ यहाँ अन्तिम नाच चोकमा सकेपछि यहीँ चोकमैबाट चाहिँ यो मन्दिरबाट चाहिँ जुन प्रस्थान हुँदाखेरि विलाप नाच, अब यो मैले प्राण त्याग जुन मानव समाजमा प्राण त्याग्ने अवस्था जसरी यो नवदुर्गा देवगणहरू पनि यो अब यो वर्षको चाहिँ अन्तिम यो मन्दिर चाहिँ त्याग्नुपर्छ भने चाहिँ विलाप नाचका साथ जुन नगर परिक्रमा गर्दै जुन नगर परिक्रमा साथ चाहिँ सम्पूर्ण समग्र रूपमा भर्खरै चाहिँ त्यो फेरि देवगणहरू चाहिँ यो मन्दिरमा प्रवेश गर्न खोज्छ सरै पहिलाको अवस्था चाहिँ अब चाहिँ त्यो भक्तजनले यो वर्षको तपाईँ यो देवगण चाहिँ मृत अवस्था जस्तै जल समाधिमा जाने चाहिँ अवस्थालाई हामीले चाहिँ यो भित्र्याउनु हुँदैन भनेर आधार लिएर भर्खर मात्र यहाँबाट चाहिँ जुन अब चोफले भन्दाखेरि चाहिँ यो सूर्यमढीबाट चाहिँ जुन चाहिँ दबुलीमा चाहिँ विराजमान हुन्छ। विराजमान भएका साथ चाहिँ केही समय लगायत चाहिँ हाम्रो चाहिँ विशेष चाहिँ तान्त्रिक पूजाका साथ हाम्रो चाहिँ कर्मचार्यज्यूबाट चाहिँ जुन यसमा चाहिँ ब्रह्मानी पीठमा चाहिँ नाखिम बाजाका साथ चाहिँ जसरी हामी मानव समाजमा मृत्यु पश्चात चाहिँ नाखिम बाजा जस्तै चाहिँ जुन विलाप अथवा मलामी जस्तै भनेर चाहिँ समग्र रूपमा चाहिँ यो नवदुर्गाको देवगणलाई पनि आजकै दिनमा जुन उत्पत्ति अथवा चाहिँ सृष्टि भएकै ठाउँमा चाहिँ ब्रह्मानी पीठमा चाहिँ लगेर चाहिँ जुन चाहिँ अब देउता मुकुन्दहरूलाई चाहिँ जुन जल समाधि गर्ने चाहिँ अब गरेर चाहिँ आजबाट चाहिँ यस वर्षको नवदुर्गाको जात्रा सम्पन्न हुने चलन चल्ती अहिलेसम्म निरन्तर रूपमा चलिरहेको अवस्था छ।
तन्त्र मन्त्रद्वारा भक्तपुरवासीलाई सुरक्षा प्रदान गर्ने नवदुर्गा गणको देहावसानपछि रोगव्याधि तथा भूतप्रेतको प्रकोप बढ्ने जनविश्वास छ। प्रकोपबाट बच्न नवदुर्गा देवगणबाट दिइने पासुका धागोको माला लगाउने परम्परा रहिआएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।